हेलो एभ्रिबडी, यो चाहिँ हाम्रो लोकसेवा को इक्जामहरूको लागि जनरल्ली यो हिस्ट्रीहरूमा हेर्दै जाँदाखेरि विश्वको इतिहासहरू जस्तै हाम्रो अब मेसोपोटामियाको हेरौँ त, जुन हाम्रो मेसोपोटामियाको सभ्यताको बारेमा हेरौँ। अब यो भनेको पहिला पिक्चरबाटै हेर्ने कोसिस गर्छ हामी। पहिला म यो रिबन हटाउँछु यहाँबाट। ल, सिङ्गल लाइन रिबन ठिक छ। अब हेरौँ पहिलो यसमा के हेर्ने भनेपछि जुन हाम्रो यो कहाँ छ त भन्ने कुराहरू हेरौँ। जुन यसमा पहिला थोरै कुरा गरौँ म, जुन हाम्रो मेसोपोटामिया सिभिलाइजेसन भन्छ, जुन सभ्यता मेसोपोटामियाको सभ्यता भनेर भन्छ। अब यो विश्वकै सबैभन्दा पुरानो र महान नदी घाटीमा, दुईवटा घाटी हेरौँ त, नदी घाटीका सभ्यताहरूमध्ये एक हो भनेको जुन हाम्रो। अब यसको बारेमा मुख्य मुद्दाहरू चाहिँ जनरली यो रहेको छ। अवस्थित भनौँ, जस्तै मेसोपोटिया कहाँ कुन शब्द हेर त, शब्दको अर्थ दुई नदीहरू बिचको भूमि हो, यानि कि land between the two river भन्छ, दुईटा नदीहरू बिचको भूमि हो। यो हालको इराकमा पर्ने जुन हाम्रो टाइग्रिस भन्छ अथवा टिग्रिस र जुन हाम्रो युफ्रेटस नदीहरूको दुईटा नदी भनेको एउटा टिग्रिस भन्छ, अर्को युफ्रेटस, जुन इराकमा नदीहरूको बिचको उपत्यकामा विकसित भएको थियो भनेर भन्छ। जुन इस्वी सम्वत हाम्रो 3500देखि 4000 अर्थात् 4000देखि 3500तिर सुरु भएको मानिन्छ भनेको। अब यो हेरौँ पहिला कहाँ छ त भनेपछि यो इरान भन्ने छ, इरान छ, त्यसपछि यहाँ चाहिँ इरान छ, इरान भइसकेपछि यहाँ लेक उर्मिया भन्ने भयो। त्यसरी चाहिँ हाम्रो इराकहरू, अर्को यहाँ जाग्रोस माउन्टेनहरू छ यहाँ कर्मसा, अनि त्यसपछि यहाँ हाम्रो इराकहरू देश भयो, टर्की यहाँ छ, टर्की यहाँ छ, त्यसपछि यो टर्की, त्यसपछि यो के छ भनेपछि टर्की र इरान भनेर यसरी दिएको छ। अब यसपछि हाम्रो यो सिरिया यहाँ छ, त्यसपछि यो इराक यहाँ छ, यो इराक यहाँ छ, त्यो इरान है, इराक र इरान। अब म चाहिँ हामीले हेरौँ यहाँ त कहाँ छ त भनेपछि यो चाहिँ जनरली हाम्रो सभ्यताको जुन हाम्रो यसमा हेर्दै जाँदाखेरि यो भूमि चाहिँ हाम्रो दुईवटा नदी बिचको भूमि हो। यो चाहिँ हाम्रो इराकमा पर्छ भनेको इराक। अब हेरौँ यो इरान हो, यो चाहिँ के हो भने इराक भन्छ ल, इराकमा पर्छ भनेको। अब यहाँ चाहिँ हाम्रो साइरियन डेजर्ट पनि छ, त्यसपछि जोर्डन छ, साउदी अरेबिया पनि यहीँतिर त्यसपछि हामीले अब यो इराकको बारेमा थोरै हेर्दै जाँदाखेरि यही कुरा रहेछ जुन हाम्रो यो रह्यो, यो कुवेत भन्ने देश यहाँ छ। ल यत्तिकै हेरेर अब हामीले यो एउटा रह्यो। अर्को फिगर के छ भने यो मिसोपोटेमिया भन्छ, जुन हाम्रो यो मिसोपोटेमिया भनेर भनेको छ। यसमा दुईवटा नदी बिचको ल्यान्ड भनेर भन्यो। अब यसरी चाहिँ हाम्रो यो बेबिलोनिया भन्ने हामी पढ्छौँ, यसमा अहिले बेबिलोनियाको इतिहास भनेर पढ्छौँ। अनि यो टिग्रा रिभर भन्ने, टिग्रिज रिभर भन्ने यहाँ छ, टिग्रिज रिभर भन्ने यहाँ छ। त्यसपछि हाम्रो यो चाहिँ बुफ्रेट्स रिभर भन्ने पनि छ। यसरी चाहिँ हाम्रो यो इतिहास रहेको छ भनेको। अब हेरौँ यो यसरी रहेको छ भन्छ। अब सिन्धु घाटीको सभ्यता त्यसपछि हेर्छौँ। अब यहाँ चाहिँ यस्तै सभ्यताहरूमा हेर्दै जाँदाखेरि यही कुराहरू रहने गर्छ। यस्तै यस्तै मूर्तिहरू सबै इतिहासहरू हेर्दै जाँदाखेरि अब हेरौँ पहिलो के छ भनेपछि जुन मेसोपोटामियाको सिभिलाइजेसन सभ्यता भन्छ, दुईटा नदीहरू भइहाल्यो, एउटा टाइग्रिस र अर्को हाम्रो युफ्रेटस भनेर भनेको छ। जुन सभ्यता यो हामीले भनिहाल्यो, चारवटा सभ्यताहरू रहेको छ यसमा। मेसोपोटामियाको सभ्यता वास्तवमा चारवटा प्रमुख सभ्यताहरूको सङ्गम हो। पहिलो के छ सुमेरियन, अघि हेरिहाल्यो हामीले, सुमेरियन विश्वकै पहिलो विकसित सभ्यता हो सुमेरियन भनेको। उनीहरूले नै लेखन कला यानि कि क्युनिफर्म भन्छ को विकास गरेका थिए। लेखन कति लेख्ने कस्तो लेख्ने अहिले हामी पढ्छौँ, एक घन्टामा कति कति।
मिनटहरू, सेकेन्डहरू, सबै कुराहरू यो हेर्दै जाँदाखेरि अर्को यो लेखन कला हुन्छ जुन क्युनिफर्मको विकास गरेका थिए सुमेरियनले। त्यसै गरी अर्को रहेको छ हाम्रो बेबिलोनियन भन्छ। बेबिलोनियन भनेको जुन हाम्रो हाम्मुराबी भन्छ, अर्थात् हाम्मुराबी यसका प्रसिद्ध शासक थिए जसले विश्वको पहिलो लिखित कानुन सङ्ग्रह बनाएका थिए भनेको बेबिलोनियन है। म्याग्ना कार्टा सेग्ना कार्टाहरू हामी को भिडियो म लिएर आउँछु। पहिलो हामीले हेर्दै जाँदाखेरि यसमा चाहिँ बेबिलोनियन भनौँ। अब त्यसपछि हाम्रो एसेरियन भनेर अघि हामीले हेरिहालेको थियौँ। एसोरियन भनेको सैन्य शक्तिका प्रमुख प्रसिद्ध थिए त्यतिखेर। त्यसपछि आयो च्याल्डियन भन्छ, जुन च्याल्डियन भनेको यसलाई नयाँ बेबिलोनियन सभ्यता पनि भन्छ भनेको च्याल्डियनलाई। अब प्रमुख हाम्रो उपलब्धिहरू लेखन कलाहरू उनीहरूले जुन हाम्रो क्युनिफर्म भन्छ, क्युनिफर्म भन्ने बित्तिकै लेखन कला भनिने चित्रकला, जुन हाम्रो चित्रकार लिपि विकास गरेका थिए भन्छ। विज्ञान र गणितको हिसाबले उनीहरूले उनीहरूको समयमा जस्तै का लागि 60को एकाइ, जस्तै एक घन्टामा 60 मिनट अनि वृत्तमा 360 डिग्री भनेको एउटा सर्कल छ, सर्कलमा 360 डिग्री सेल्सियस जाने कुराहरू विभाजन गर्ने पद्धति सुरुवात गरे। त्यसपछि वास्तुकला उनीहरूले अग्ला मन्दिरहरू बनाउँथे जसलाई हामीले के भन्छौँ भनेपछि जिगुरात भनिन्थ्यो। आविष्कार चक्का व्हील पहिलो प्रयोग यसै सभ्यताबाट भएको मानिन्छ भनेको व्हीलहरू चक्काहरू। अब यसरी रहेको थियो। अब सामाजिक संरचना, यहाँको सामाजिक शासक वर्गहरू पुरोहित, व्यापारी, दासहरूमा विभाजित थियो भनेको। अब कृषि नै उनीहरूको मुख्य जीवनोपयोगी स्रोत हो भन्छ। अब यसरी चाहिँ हाम्रो यो तिनवटा सभ्यताहरू अघि भनिहाल्यो हामीले, एसोरिया, अनि त्यसपछि टिग्रा रिभर, बेबिलोनिया, समर। यसरी चाहिँ हामीले हेर्दै गयो इराकमा हुने सभ्यताहरू यो रहेको छ जुन हाम्रो यो। अब त्यसपछि अर्को हेरौँ सिन्धु घाटीको सभ्यता भनेर यहाँ राखेको छ। ल हेरौँ अब सिन्धु घाटीको सभ्यता, यसरी चाहिँ सिन्धु घाटीको सभ्यता। अब यो संसारकै प्राचीन नदी घाटी सभ्यतामध्ये एक हो। यसलाई जुन हाम्रो यसलाई हारापन सिभिलाइजेसन अर्थात् हरापन सभ्यता पनि भन्छ। जस्तो हडप्पा भने जस्तै हराप्पान सिभिलाइजेसन अर्थात् हडप्पा पनि भनिन्छ भनेको। मुख्य विशेषताहरू यो सभ्यता करिब हाम्रो चाहिँ पूर्व 3300देखि 1300सम्म अवस्थित थियो। यसको विकसित चरण हाम्रो 2600देखि 2900सम्म मानिन्छ। अब विश्वकै पहिलो सहर सभ्यता थियो। यहाँका सडकहरू एकअर्कालाई के गर्छ भने रामकोणमा काटिने गरी बनाइएका थिए। ढल निकासको अत्यन्तै उन्नत व्यवस्था थियो। भवन निर्माणहरू, घरहरू बनाउन पाकेका, त्यसपछि हाम्रो इँटाहरूको प्रयोग गरिन्थ्यो, पाकेका इँटाहरूको प्रयोग गरिन्थ्यो। भवनहरूमा सुत्ने कोठाहरू हुन्थ्यो, बैठक हुन्थ्यो, भान्सा, त्यसपछि स्नानगृहहरू छुट्टा छुट्टै हुन्थ्यो। प्रमुख केन्द्रहरू हडप्पा र त्यसपछि हाम्रो मोहनजोदडो यसका मुख्य केन्द्रहरू थिए। यसबाहेक लोथल भन्ने थियो, कालीबङ्गा, त्यसपछि धोलावीरा पनि महत्त्वपूर्ण स्थलहरू हुन्। आर्थिक गतिविधि भनेको यसका अब आर्थिक गतिविधि हेर्दै गर्दा यहाँका मानिसहरू कृषि, पशुपालन र व्यापारमा संलग्न थिए। उनीहरूलाई तामा, काँसा, चाँदीको ज्ञान थियो। धार्मिक विश्वास, सिन्धुवासीहरू मातृका र शिवको पूजा गर्थे। उनीहरू जनावर र रुखहरूको पनि पूजा गर्थे। प्रकृति पूजक भन्ने कुराहरू पनि त्यहीँबाट आएको। जस्तै अब यो सबै भाँडाहरू, माटोका भाँडाहरू, यसै मूर्तिहरू, यस्तै यस्तै सभ्यताहरू थियो हाम्रो सिन्धु सभ्यताको फोटोजहरू हेर्दाखेरि। अब यस सभ्यताको पतनका कारणहरू बारेमा विभिन्न मतहरू छन्, जस्तै बाढी, जलवायु परिवर्तन भयो, नदीले मार्ग परिवर्तन गर्नु र महामारी जस्ता प्राकृतिक कारणहरूलाई प्रमुख मानिन्छ। केही इतिहासकारहरूले जुन हाम्रो जस्तै ब्रहा आक्रमण भन्छ, आर्यहरूको आगमनलाई पनि यसका कारणका रूपमा उल्लेख गरेका छन् भनेको हो यो सिन्धु नदी भन्ने, त्यही भएर सिन्धु सभ्यता हो। अब त्यसपछि हाम्रो प्राचीन मिश्रको सभ्यता, एन्सियन्ट इजिप्टियन सिभिलाइजेसनको बारेमा हेरौँ। जुन निल नदी छ, नाइल नदीको किनारमा फस्टाएको संसारकै सबैभन्दा प्रभावशाली सभ्यताहरूमध्ये एक हो। अब यसका वास्तुकला, त्यसपछि कला संस्कृतिले आज पनि मानिसलाई अचम्मित पार्दछ। यहाँ यस सभ्यताका केही मुख्य पक्षहरू, तिनका चित्रहरू प्रस्तुत गरिएको छ भनेको, जस्तै हाम्रो एन्सियन्ट इजिप्टियन सिभिलाइजेसन भनेको which flourished along the banks of the Nile River is one of the most influential civilization in the history भनेको। Its architectures, art and cultural continues to amaze the world today. Below are the some key aspects of this civilization with their corresponding visuals भनेर भन्छ। यो कुरा इङ्ग्लिसमा रह्यो। अब हामी पिरामिड र स्किप्स भन्छ, जुन हाम्रो सिनेक्सहरू जुन हाम्रो छ, जुन हाम्रो यो सिनेक्सहरू, स्पिनिक्स अथवा सिनेक्स पनि भन्छ यो पिरामिडहरू। अब मिश्रका फराउनहरू जुन चिहानको रूपमा बनाइएका यी विशाल संरचनाहरू प्राचीन इन्जिनियरिङ उत्कृष्ट उदाहरण हुन् भनेको। These massive structure built as a tombs for the pharaohs are masterpiece of ancient engineering भनेको। त्यसपछि आयो फराओ, जुन हाम्रो टुटनखामुक जस्ता राजाहरूलाई देवताको रूपमा मानिन्थ्यो र उनीहरूको मृत्युपछि सुनका मुखौटाहरू लगाइन्थ्यो। The kings Tutankhamun were revered as the god and were adorned with the golden mask after death भनेर भन्छ। अर्को चाहिँ हाम्रो रहेछ हाइरोग्लिफिक्स भनेर भन्छ। यो मिश्रवासीहरूको प्राचीन चित्रलिपि हो, जुन ढुङ्गा, त्यसपछि हाम्रो पापायरस कागजहरूमा लेखिन्थ्यो भन्छ। जुन ढुङ्गा पेपर्सहरू जुन त्यसमा लेखिन्थ्यो। This is the ancient pictographic script of Egyptian written on the stone and papyrus paper भनेर भनेको छ। त्यसपछि यो ममिज एन्ड आफ्टर लाइफ भन्ने छ, पुनर्जन्म र ममिज भनेको। अब मिश्रहरू मृत्युपछिको जीवनमा, मिश्र सभ्यताहरू है, जीवनमा विकास गर्थे, त्यसैले उनीहरूको शरीरलाई ममिज बनाएर राखिन्थ्यो। Egyptian believes in the life after death, death पनि लाइफ छ भन्ने यिनीहरूले विश्वास गर्दो रहेछ। Sorry, leading them to preserve the body as the mummies भनेर भन्छ। त्यसपछि निल, जुन नाइल रिभर र त्यसपछि हाम्रो एग्रिकल्चरको बारेमा, नाइल नदी नै मिश्रको जीवनको आधार थियो, जसले कृषि र व्यापारलाई सम्भव बनायो। Nile River was the life line of इजिप्टको, making the agriculture and trade possible भनेको यसरी थियो। जुन हाम्रो ग्रेट सेप्टिक्स गाजा स्क्रिप्ट भनेर भनेको छ, जुन यो छ स्क्रिप्ट हिस्ट्री फ्याक्टहरू छ। अब यसरी फिगरहरू रहेको छ, त्यहाँ चाहिँ बनाइदिएको लिपिहरूको कुराहरू रहेको छ। एग्रिकल्चरहरू, नाइल रिभरहरू, यता यता एग्रिकल्चरहरू, ट्रेडहरू यसरी थियो भनेर भनेको छ। यो इजिप्टको जुन हाम्रो यो त थाहा छँदैछ, पिरामिड कम्प्लेक्सहरू यो रहेको छ। अब हेरौँ एन्सियन्ट ग्रिक सिभिलाइजेसनसँग यहाँ कुराहरू, जस्तै अब यो एन्सियन्ट ग्रिक सिभिलाइजेसन भन्छ, जुन हाम्रो पार्थेन र वास्तुकलाहरूको बारेमा। एथेन्सले जुन हाम्रो एक्रोपोलिसमा रहेको यो मन्दिर युनानी वास्तुकलाको उत्कृष्ट नमुना हो, जुन देवी एथेनालाई समर्पित थियो भनेको। Located on the Athenian Acropolis, this temple dedicated to the goddess Athena is the masterpiece of Greek architecture भनेर भन्छ। त्यसपछि आयो फिलोसोफरहरूले सुकरात र प्लेटो, त्यसपछि एरिस्टोटल जस्ता चिन्तकहरूले तर्क र अदालतको आधारशिला राखेका थिए। थिङ्कर्स लाइक the सोक्रेट्सहरू, Plato, Aristotle laid the foundation of logic and philosophy भनेको। त्यसपछि Alexander the Great, Alexander the Great भनेको म्यासेडोनियाका यी राजाले विज्ञान साम्राज्य खडा गरी युनानी संस्कृतिलाई एसियासम्म फैलाएका थिए। त्यहाँदेखि the king of the Macedonia creates the vast empire and spread the Greek culture as far as Asia भनेको। एन्सियन्ट ओलम्पिक गेमहरू भनेको जस्तै प्राचीन समयमा ओलम्पिकमा आयोजना गरिने यी खेलहरू देवताहरूका राजा जियसको सम्मानमा खेलिन्थ्यो। हेरा जुन हाम्रो held in the Olympia in the ancient time, these games were played in honor of Zeus and king of the god भनेको। अब आर्ट एन्ड पोट्री भन्छ। अब जस्तै युनानीहरूले माटोका भाँडाहरूमा पौराणिक कथाहरू र त्यसपछि दैनिक जीवनका चित्रहरू कोर्ने भन्छ। Greek use pottery to depicts the mythological story and scenario from daily life भन्छ। त्यसपछि पोइट होमर भन्छ। महाकवि होमरले के भन्छ भने उनले हाम्रो इलियड्स र ओडिसी जस्ता प्रसिद्ध महाकाव्यहरू रचना गरेका थिए। He compose the world famous epics, जुन हाम्रो इलियाड एन्ड ओडिसी भनेर भन्छ। यो रह्यो, यो कुराहरू रह्यो, फिगरहरू। अब चाइनाको सभ्यता, चिनिया सभ्यता हेरौँ। एन्सियन्ट चाइनिज सिभिलाइजेसन विश्वका चार पुराना सभ्यताहरूमध्ये एक हो, जुन विशेष गरी हाङ हो हाङवे नदीको किनारमा। कहाँ पाइन्छ? यो क्वेसनहरू धेरै सोधेको पाइन्छ। नदीको किनारमा फर्स्ट आएको थियो। यसलाई पहिलो नदीको सभ्यता पनि भनिन्छ। This is one of the world four oldest civilization flourishing the primary along bank of Huanghe Yellow River पनि भन्छ। पहिलो river, also known as the Yellow River civilization पनि भनिन्छ भनेको। यसका विशेषताहरू अब यो डेभलपमेन्ट एलोङ रिभर भन्यो, नदीको किनारमा विकास भयो यो सभ्यता। हाङहो र त्यसपछि हाम्रो याङजे नदीको जुन हाम्रो उपत्यकामा विकसित भएको थियो र हाङहो नदी चिनिया सभ्यताको काक्रो यानि कि क्रेडल भनिन्छ भनेको। This civilization develop in the valleys of Huanghe and Yangtze River. Huang He is called cradle of Chinese civilization भनेको। अर्को चाहिँ हाम्रो महान पर्खाल, the great wall. अब इङ्ग्लिसमा हेरौँ यसलाई चाहिँ। अब जस्तै to protect against the invasion, the Chinese build the world longest wall, which is the one of the wonder of the world भनेर भनेको छ। त्यसपछि चाइनिज स्क्रिप्टहरू, they develop a unique pictographic writing system which is still in use today with the some modification भनेर अहिले केही मोडिफाई गरेर अझै पनि युज गरिएको छ। चाइनिज लिपिहरू उनीहरूको आधारित अद्वितीय लेखन प्रणाली जुन हाम्रो पिक्टोग्राफिक स्क्रिप्ट विकास गरे, जुन आज पनि केही परिमार्जित सहित प्रयोगमा छ भनेको। अब फिलोसफरहरू, अब यसमा चाहिँ कन्फ्युसियस भन्छ। अर्को चाहिँ लाओ टिजु, जुन हाम्रो यहाँका महान चिन्तक थिए, जसको विचारले चिनिया समाजलाई आजसम्म प्रभावित गरिरहेको छ। ग्रेट थिङ्कर्स लाइक हाम्रो कन्फ्युसियस र Lao Tzu were born here. Their idea still influence the Chinese society today भनेको। मेजर इन्भेन्सनहरू कागज बनाउने, त्यसपछि छापाखाना, प्रिन्टिङ मसिन। पहिला पहिला नेपालमा धेरै जस्तो मिन्टिङ गरेर नेपालको नोटहरू पनि चाइनिज चाइना नै गएर छापिने गर्थ्यो। अहिले पनि त्यही, अहिले अब जहाँ सस्तो हुन्छ त्यहीँ। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058तिर, NRB Act 2058 कि कति, यो 58 नै होला। अर्थात् यो नेपाल राष्ट्र ब्याङ्क ऐनमा पनि हाम्रो काउन्टरफिटिङ करेन्सीहरू, करेन्सी कार्ड छाप्ने, के के गर्ने कुराहरूको बारेमा थियो। त्यो भएर मैले यहाँ लिङ्केज गरेको। बारुद भन्छ, जुन गन पाउडरहरू, कम्पासको आविष्कार गर्ने चिनमै थियो भनेको है। पेपर, जुन invention of paper, printing, gun powder, compass took place in ancient China भनेको। त्यही भएर सिल्क रोड भन्छ, जुन रेशम मार्ग भनेको चिनले रेशम उत्पादन र व्यापारका लागि प्रसिद्ध सिल्क रोडको व्यवस्था माध्यमबाट पश्चिमसँग सम्बन्ध जोडेको थियो। China connected the West through the famous Silk Road of silk production and trade भनेर भनेको छ। प्रमुख चित्रहरू भनेको जस्तै यस सभ्यताको कला र प्रशासन प्राविधिकको क्षेत्रमा विश्वलाई अतुल्य योगदान छ भनेर यसरी रह्यो भनेको। यो चाहिँ हाम्रो चिनिया सभ्यता रह्यो। यसै गरी म अब अरू सभ्यताहरू पनि लिएर आउनेछु।